ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि मैले अलिकति चर्चा गरिसकेँ। आज हाम्रो शुक्रबारलाई राम्रो बनाउनलाई, विचारलाई सुन्दर बनाउनको लागि, कुराकानीलाई सुन्दर बनाउनको लागि एकदमै मेरो फेभरेट टपिक पनि रहेको छ, किनकि आफै पनि यही ब्याकग्राउन्डबाट भएको भएर पनि होला, जब प्याजेन्ट्सको कुरा आउँछ एउटा छुट्टै उत्साह र जोस ममा पनि हुन्छ। र आज प्याजेन्ट्सकै कुरा गरिराख्दाखेरि हामी जब प्याजेन्ट विनर्स हुन्छौँ, हाम्रा इन्टरनेसनल रिप्रेजेन्टेसन एकदमै नै स्ट्रङ हुन्छ, किनकि इन्टरनेसनल प्याजेन्ट्सले नेपाललाई फेरि पनि चिनाउने एउटा मौका दिन्छ, नेपालको छोरी हुनमा हामीलाई गर्व गराउने अर्को मौका दिन्छ। र यसरी नै आज हामीसँग दुई नेपाली छोरीहरू हुनुहुन्छ, जसले एकजनाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा गर्व बनाएर आइसक्नु भएको छ र एकजना अब जाँदै हुनुहुन्छ। र हामीले पहिला चर्चा गर्छौँ उहाँको बारेमा। मिस ग्लोब नेपालको खिताब जितेर उहाँ इन्टरनेसनल अल्बेनियामा मिस ग्लोबमा प्रतिस्पर्धा गर्न नेपालको लागि यही वर्ष जानुभएको थियो र यही वर्ष गएर उहाँले नेपालको लागि टप 16मा पुगेर नेपालको स्थान भने निकै उच्च राखेर सफल गरेर फेरि पनि प्याजेन्ट्समा नेपालको प्लेसमेन्ट लिएर आएर नेपालको चर्चा गर्न सफल बनिरहेकी नाम आज कुरा गरौँ, उहाँलाई स्वागत गरौँ, Monika Adhikari. Monika, welcome to Good Morning Nepal.
Thank you.
पहिला त एकदम एकदम बधाई छ हजुरलाई for this amazing placement.
Thank you so much.
नेपालको लागि प्लेसमेन्ट लिएर आउनुभएको छ with this crown, with this pose. I have so much questions to ask, but really really congratulations.
Thank you.
र त्यस्तै गरेर आज हामीसँग अर्को व्यक्ति हुनुहुन्छ जुनको जो नाम अगाडि उहाँको डक्टर रहेको छ, डक्टर सँगसँगै उहाँ प्याजेन्ट्समा पनि हुनुहुन्छ। यो एकदमै राम्रो मिसन रहेको व्यक्ति अब उहाँले पनि नेपालको प्रतिनिधि बनेर मिस इन्टरकन्टिनेन्टलमा जाँदै हुनुहुन्छ एज मिस इन्टरकन्टिनेन्टल नेपाल। उहाँ पनि आज हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ, डाक्टर आइस्नोभा ढुङ्गाना। स्वागत छ तपाईँलाई पनि। हजुर दुवैजना, you looking so gorgeous with the crown, with the sash.
Thank you, Dee.
यो क्राउन र स्यास जतिखेर लगाइराख्दाखेरि कस्तो फिलिङ हुन्छ मोनिका?
It feels very हुन्छ नि वाउ जस्तो फिल हुन्छ क्या, लाइक नर्मल त्यो क्राउन र स्यास नलगाउँदाखेरि चाहिँ अर्कै फिल हुन्छ, क्राउन र स्यास लगाइसकेपछि चाहिँ त्यो टक्कवाला फिल हुन्छ क्या।
एकदमै टक्कवाला फिल हुन्छ। Aishnova, how is it for you?
It feels like my whole life was adding up to this moment. Yeah.
Wow, that's so beautiful, that's so beautiful. So Monika, तपाईँ टप 16 मिस ग्लोबमा हुन सफल हुनुभएको छ, त्यसको लागि निकै बधाई अघि मैले दिइसकेँ, फेरि पनि बधाई दिन चाहन्छु।
फेरि पनि thank you.
यो ताज यहाँबाटको जर्नी, यहाँ ताज लगाइसकेपछि इन्टरनेसनल जर्नीसम्म र यो ताज तपाईँले फेरि पनि टप 16मा पाउनुपर्ने त्यो यात्रा जस्तो भयो, त्यो कस्तो रहेको थियो?
त्यो इन्टरनेसनल जर्नी भनेको चाहिँ छुट्टै हुँदो रहेछ क्या। अब मेरो फर्स्ट इन्टरनेसनल जर्नी भयो होइन, अब के एक्सपिरियन्स हुन्छ त मलाई थाहा छैन नि त, के एक्सपेक्ट गर्ने थाहा थिएन नि त।
हजुर हजुर,
बट then like गइसकेपछि यस्तो राम्रो एक्सपिरियन्स भयो नि, त्यहाँ सबैजनालाई भेटेँ होइन, सबैजना यस्तो ट्यालेन्टेड स्ट्रङ वुमेन थिए त्यहाँ सबजना।
एक्ज्याक्टली, हजुर।
It was a beautiful experience.
It was very beautiful experience for you. So top 16 मा पर्छु भन्ने विश्वास थियो?
थियो, टु बी अनेस्ट थियो।
थियो, थियो। Wow, you so confident about it. कि नेपालबाट हामी जब इन्टरनेसनल प्याजेन्ट्समा जान्छौँ, प्लेसमेन्ट्स ल्याउन पनि निकै गाह्रो भएर आउँछ।
Yes.
सो तपाईँले प्लेसमेन्ट पाउनुभयो, then every one thought कि ओके नेपालमा we still have it that we getting placements भनिसक्दाखेरि चाहिँ त्यो प्रेसरसँग जानुभएको थियो कि त्यहाँ गएपछि अब एक तपाईँले भन्नुभयो कि म स्योर थिएँ पर्थेँ भनेर, यो कसरी यस्तो भयो त?
Yes. त्यो चाहिँ अब सेल्फ कन्फिडेन्स पनि भनौँ एउटा कुरा।
हजुर
अब त्यहाँ गइसकेपछि त्यहाँको इन्भाइरोमेन्ट एनालाइज गरिन्छ, मैले कुन राउन्डमा कस्तो गरिरहेको छु, अहिलेसम्म मेरो पर्फर्मेन्स कस्तो छ भनेर आफैले पनि एनालाइज गर्दाखेरि आफ्नो पनि हुन्छ नि त एउटा, यहाँसम्म त म गर्न सक्छु कि, यहाँसम्म त पुग्न सक्छु कि भन्ने चाहिँ थियो।
हजुर हजुर।
अनि प्लस यता नेपालबाट यति धेरै सपोर्ट आइरहेको थियो, त्यसले गर्दा चाहिँ मेरो कन्फिडेन्स एकदमै बुस्ट भएको थियो।
Wow, Nepali, हामी त I was so happy when we found out that you were in top 16. It was something really to celebrate भन्छौँ नि हामी, सेलिब्रेसनलाई मौका खोजिरहने हामी नेपालीहरू, तपाईँले एउटा सेलिब्रेट गर्ने माहौल हाम्रो लागि बनाइदिनु भयो, त्यसको लागि निकै निकै धन्यवाद। हामी अझै तपाईँको जर्नीको बारेमा चर्चा गर्छौँ, तर तपाईँ अब बल्ल जाँदै हुनुहुन्छ र अब बल्ल जाँदै गर्दाखेरि तपाईँ सँगै बसेको, सँगै क्राउन गरेको साथी प्लेसमेन्ट ल्याएर आइसक्नु भएको छ, तपाईँ जाँदै हुनुहुन्छ, कतिको प्रेसर छ, तयारी कस्तो छ?
I actually don't feel pressurized at all. I don't contemplate failure.
okay, हजुर।
And in that, I also don't carry that devil in the detail in my head or my shoulders.
Oh wow, such a beautiful pageant answer. Oh, yes.
Prepared.
Yeah. So how prepared you are?
I am actually very much prepared.
हजुर
I planned everything. I pre-planned, I pre-booked everything before my national pageant because I knew I would win.
हजुर। Yes.
Yeah. And things don't add up to how you plan it.
Oh.
So when it went that way, I cried for 1 or 2 hours, and then I started working harder.
Yes.
And luckily, Everybody is so supportive in this journey, from the organizers to the designers to the pageant pages to my friends.
Yes.
Yeah, everybody has been very supportive, and that makes this journey even more easier.
So कसरी प्लान गरिरहनु भएको छ कि यो इन्टरनेसनल जुन मिस इन्टरकन्टिनेन्टलमा जाँदै हुन्छ, शर्म शेखमा हुँदैछ, इजिप्टमा हुँदैछ, यो मलाई एकदम मनपर्ने सहर पनि रहेको हो शर्म शेख। सो यहाँको तयारी कस्तो रहेको छ, त्यसको लागि चाहिँ कस्तो, कहिले जाँदै हुनुहुन्छ तपाईँ?
November 18th my flight छ, so I'll reach there by November 20th morning.
हजुर, सो तयारी के के गरिसक्नुभएको छ?
Everything is ready. So except for the lookbook shoot, everything is ready now.
Everything is ready. Wow. Yes, it's ready. You are all prepared.
Yeah, I'm all prepared. Now I just need to polish.
के छ Strategy त्यहाँ गएपछि यसरी पर्फर्म गर्छु म, यस्तो गर्छु भन्ने स्ट्राटेजी के बनाउनु भएको छ?
So I think I was good in my national pageant. That's why I have this crown. So I'll just polish everything that I've learned all these years, because I always wanted to be here, and I passively trained for pageantry for the past 18, 19 years.
Yes. Yes. Oh my God, 18, 19 years देखि।
Yeah, since 2005.
Now, okay, now I'm confused with your age. Like, what's your age? भन्न मन लाग्यो भनेर। That's so young. You were really young. 18-19 वर्षदेखि you practice for pageants. So pageants प्रतिको लगाव एकदमै धेरै रहेछ। Wow, you give us a very surprising fact that 18 and मोनिकाको नि सेम हो?
Azur.
No, मेरो त रिसेन्ट मात्र हो पेजेन्टमा।
Recent, okay, recent.
Yes.
From modeling to pageantry हो तपाईँको चाहिँ यो फ्रम हुन्छ नि पेजेन्ट्री नै प्र्याक्टिस गरिरहनु भएको थियो?
Yes. Yes.
Haina.
Okay, थिएन।
I was studying. My mother told me, if you want to be in pageants, you have to be a doctor. So
Oh, wow.
I studied for pageantry. I became a doctor for pageantry, and I also found a purpose to carry on from pageantry to my medical education.
Wow. Wow, so you're really serious about pageants and having the background of doctor doing so एउटा पर्पसलाई मिट गर्नुभएको थियो। म हजुरको दुवै जर्नीलाई पनि अहिले एकदम जोडेर आयुष नभए I have some questions for you. मोनिकाजी, तपाईँकोमा आएर फेरि पनि हामीले चर्चा गरिराख्दाखेरि इन्टरनेसनल जर्नी पनि भइसक्यो, इन्टरनेसनल पनि भइसकेको छ। अनि यसले गर्दाखेरि के हुन्छ भने यति धेरै हामीसँग मेमोरिज हुन्छ कि कुन चाहिँ बारेमा कुरा गर्ने भन्ने पनि कन्फ्युजन हुन्छ। तपाईँको सिस्टरहुड पनि त्यत्तिकै नै देखिरहेको छु। So of course there are lots of memories together. तर मोनिकाले आफ्नो के अरे आफ्नो जर्नीलाई सम्झिँदाखेरि हेर्दाखेरि के थियो एकदमै मेमोरेबल जर्नी कस्तो थियो, के चिज चाहिँ एकदमै तपाईँले प्याजेन्टमा आइसकेपछि चाहिँ एकदमै राम्रो लाग्यो?
मिस ग्लोबको इन्टरनेसनल जर्नीमा जाँदाखेरि चाहिँ सबभन्दा मेमोरेबल भनेको चाहिँ त्यहाँको सिस्टरहुड नै हुने रहेछ क्या। अब हामी सुरुमा जाँदाखेरि एकअर्कालाई कसैलाई चिनेको हुँदैन होइन। फन फ्याक्ट चाहिँ के हो भन्दाखेरि म दुबईबाट टिराना जाँदाखेरि मिस इन्डिया र मिस फिलिपिन्स एउटै प्लेनमा थियौँ क्या हामी।
हजुर।
अनि Miss Philippines was by my side अनि मिस India चाहिँ पछाडि हुनुहुन्थ्यो।
Yes.
अनि पछि गएर Miss India became my roommate and then we have this sister bonding क्या।
Wow. Yes, sister bonding.
त्यो चाहिँ यस्तो राम्रो छ नि, मैले सबभन्दा बढी मिस गर्ने कुरा भनेकै त्यही हो क्या। अहिले आएर मैले अहिले नै मिस गर्न थालिसकेँ क्या उसलाई।
Eh, okay, the bonding, the sisterhood already missed त्यसले गर्दा she was not a competition because normally when it's India, we really would like to compete.
yes yes अनि she was yes.
So त्यो कम्पिटिसनको भावना थिएन।
कम्पिटिसन पनि थियो, बट then त्यो कम्पिटिसनले सिस्टरहरूमा चाहिँ एफेक्ट गरेन क्या। नो, ऊ आफ्नो ठाउँमा राम्रो थियो, म आफ्नो ठाउँमा राम्रो थिएँ।
Sisterhood affect गरेन। India also made it to top. India also got the placement?
No.
Oh, so you're so I'm not trying to make it otherwise, but okay. So राम्रो एउटा sisterhood र bonding हजुरले।
Yes, and also I got to learn so much from her क्या।
Okay. So इन्टरनेसनल एउटा मोडलिङबाट जानुभएको छ, एउटा मेमोरेबल जर्नी।
एकदमै धेरै कुराहरू सिकेँ अनि
धेरैजनाले मोनिका अधिकारीको नाम भनेर मोडलिङ इन्डस्ट्रीमा तपाईँ एकदमै Popular नाम पनि हो, धेरैजनाले तपाईँलाई चिन्नुहुन्छ एज अ मोडल।
yes.
प्याजेन्टमा गइराख्दाखेरि धेरैजनाले प्रश्न गर्नु भएन मोडल भएर प्याजेन्ट किन गइरहनु भएको छ भनेर?
No, not really.
Not really, everyone were okay.
No. Yes, everybody was okay. Usually अब मोडलिङ फिल्डमा हुँदाखेरि चाहिँ अफकोर्स मोडलिङ फिल्डमा पनि मैले धेरै साथीहरू छ मेरो होइन, अनि everybody is like very supportive क्या मलाई चाहिँ।
हजुर हजुर हजुर।
एन्ड then because किन गयो भनेर सोद्धाखेरि चाहिँ because I wanted to know, I wanted to explore कस्तो हुन्छ, because modeling I know, pageant I don't. अनि they are always supportive with me trying new things क्या।
So supportive त पक्कै पनि भइहाल्छ। सो आफ्नो लागि चाहिँ के थियो, म मोडलिङबाट why you went to enter to pageants?
Honestly भन्नुपर्दा it was just a try.
Try
Pageantry was just a try for me.
and you got the crown.
Yes.
So try गर्दाखेरि नै you got the crown.
Yes.
Wow, that's really amazing. So कस्तो फिलिङ हुन्छ यो हुँदाखेरि, यस्तो हुँदाखेरि?
यसो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ आफूलाई अलिकति नराम्रो पनि लाग्छ क्या, किनकि you C people होइन, नेसनल पेजेन्टमा पनि you see people trying so hard क्या।
या
अनि मैले पनि गर्न त उति नै मेहनत गरेर नै यहाँसम्म आइपुगेको हुन्छ होइन, but then you feel kind of bad क्या, because they are like हुन्छ नि कति इयर्सदेखि।
Like 18, 19 years, yes.
Of course, I'm shocked.
Yes, 18, 19 years.
18-19 years, कति इयर्स अगाडिदेखि उनीहरूले यस्तो पेजेन्ट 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 भनेर गरेको, उनीहरूको त्यो देखिरहेको हुन्छ नि त।
Oh.
And then like I come out of nowhere and त्यसपछि I take the crown.
Yeah, it sometimes happens like that. We come from nowhere, but we also make an impact. That is how त्यो कसरी हुन्छ त भनेर भन्दाखेरि आफ्नो मेहनत र आफ्नो लगनशीलताको कुरा पनि आउँछ।
Yes. Yes.
मैले अब यहाँ आइष्णवालाई सोध्न चाहेँ, उहाँ मोडलिङबाट प्याजेन्ट आउँछ। नर्मली एउटा के पनि हाम्रो आम सोच पनि के छ भन्दाखेरि मोडलिङबाट प्याजेन्ट जानु is very acceptable. हामीले त्यो कुरालाई अँ यो त नर्मलै हो भन्छौँ, तर एउटा डक्टर फिल्ड भएको मान्छे चाहिँ जब प्याजेन्ट्समा आउँछ, सबैजना प्रश्न गर्छ, कहाँ तिमी डक्टर हुने मान्छे, डक्टर पढिरहेको मान्छे, डक्टरको प्रोफेसनमा नलागिन प्याजेन्ट्समा किन जान्छु, यो त एकदम such a waste of time. त्यस्तो पनि सुन्ने म त्यस्तो पनि भनिरहेको समाज छ हाम्रो। सो कसरी चाहिँ डक्टरबाट you wanted to enter with pageants 18-19 years अगाडि त्यस्तो के भएको थियो?
It was 2005.
Yes.
हजुर, सागरिका दिदी भर्खर जितेको थियो and back then I did not know what Miss Nepal is.
Oh.
अनि मेरो साथीहरू क्लासमा आयो and they said, "Miss Nepal हिजो भयो नि."
No.
And then I wanted to be Miss Nepal.
Just like that.
Yeah, just like that. I knew that I want to be Miss Nepal and I researched and my mom had gotten training from Rachna ma'am.
हजुर।
And yeah.
त्यसरी you started.
अनि my mom trained me actually.
Your mom is your trainer.
Yeah.
Wow.
My initial trainer.
हजुर हजुर।
त्यसपछि I've evolved into a lot of different trainers.
Yes.
And so my mom said, if you want to be Miss Nepal, if you want to go for pageantry, you have to become a doctor. And so I worked really hard to become a doctor. Fortunately, I was good at studies.
Yes.
त्यो हुन्छ नि South Asian household, you have to study to get this.
Oh. Yeah.
My household was the same. I had to study even to eat in the dinner table.
Oh. Oh, that's crazy.
हजुर। अनि so I studied, I finished my MBBS, and then I told my family that I want to be in pageants.
हजुर।
I want to win, I want to represent Nepal. And it just happened. Yeah, I was good at it.
Yes, wow. So when we हामीले जब प्याजेन्ट्सको कुरा गर्छौँ, the crown, the sash, it's something so glamorous that एकचोटि कतै न कतै everyone, every young girl would like to like try गरौँ कि हुन्छ नि, हामीले पनि एक्सपिरियन्स गर्न मन लागिरहेको हुन्छ। तर यसको पर्पस बिहाइन्ड एकदमै धेरै हुन्छ, यसको भार धेरै हुन्छ। It's not only about how you look, what you look like. म पनि आफै पनि एउटा प्याजेन्टबाट आइसकेको भएर यो कुरा चाहिँ रिलेट पनि गर्न सक्छु। सो दुवैजनाको जीवनलाई लिएर यो क्राउन जितिसकेको पछि आफ्नो कज जुन छ इन्टरनेसनल प्याजेन्ट्समा पनि लिएर आएको, त्यो कज के थियो, त्यो पर्पस के थियो आइष्णवा?
Mine was the right to live with an adequate living standard, right to live with dignity.
Wow.
Because once, when I was really small, I went to this Sharjah International Airport, which is in UAE. The living conditions there, it was not a living condition, it was more of an airport condition there for the Nepalese laborers, blue collar workers. It was poor. It was really poor, and their plane had gotten into a turbulence, so they had to transit there. And they did not know where to go. They did not know where to stay for the night. They did not have a hotel booking, and you don't carry money for the transit.
Yeah, exactly. हजुर हजुर।
You don't have that pre-plan, that turbulence हुन्छ, and I have to stop somewhere. And they also did not. And the airport did not help them. And that's when I realized that we need that right to an adequate living standard, right to a livable wage, respect for every community, every corner, every opinion, every background. And that's when I found my purpose. Even as a doctor, that's my purpose.
Wow.
Even as a doctor, अनि pageantry मा चाहिँ I cannot do so much.
Yes. But it's a platform.
Yeah, but it's a platform. So through my platform, what I want to show is that Nepalese women, भनेकै, we inherently know that we are the foundation of life and we need to wield this ability to cultivate love and peace in our surrounding around us.
हजुर। Yeah.
Yeah, and that's what I plan to take to my intercontinental stage.
Wow, अनि हामी त्यसको लागि तपाईँलाई एकदमै विशेष दिन चाहन्छु किन जुन पर्पस बोक्नु भएको छ, यो पर्पस पनि किन लिनुभयो भन्दाखेरि एकदमै मिठो कुरा तपाईँले सेयर गर्नुभयो, कसरी सेयर गर्नुभयो, तर यसमा लुकेको एकदमै तितो सत्य पनि छ। नेपाल, हामी नेपालीहरूको यथार्थ सत्य जस्तो छ, त्यो सत्यले गर्दा नै हामी लडिरहेको छौँ। तर त्यसको बारेमा आवाज उठाइराख्दाखेरि हामीलाई के लाग्छ भने यो आवाज उठाउने भनेको जसले भोगिरहेछ त्यसले मात्रै आवाज उठाउनुपर्छ भन्ने तर तपाईँले आफ्नो प्लेटफर्मको युज गरेर त्यो आवाज बन्छु भनेर भन्नु पनि निकै ठुलो कुरा हो र हामी त्यसको लागि तपाईँको इन्टरनेसनल जर्नीमा एकदमै त्यसले तपाईँलाई साथ दियोस् पनि भन्न चाहन्छौँ।
Thank you.
Monika, हामी पनि जब पनि एउटा तपाईँ त अलरेडी अब गएर पनि इन्टरनेसनल पेजेन्ट गएर आइसक्नुभयो, प्लेसमेन्ट लिएर आइसक्नुभएको, तपाईँको पर्पस के थियो?
मेरो purpose, it has always been to stand against animal cruelty. यो चाहिँ Yes, of course.
Animal cruelty. Oh wow.
यो चाहिँ मेरो सानो हुँदादेखि नै त्यो एउटा बन्डिङ क्रिएट भयो क्या, मेरो घरमै पालेको कुकुरसँग बन्डिङ क्रिएट भयो।
हजुर
But then it started growing out to like stray animals अनि स्ट्रे क्याट्स, स्पेसली डग्स।
हजुर।
अनि पछि गएर चाहिँ like as I grew up, I realize कि हाम्रो यो वर्ल्डमा चाहिँ कति धेरै ठाउँमा चाहिँ, कति धेरै कन्ट्रिजमा, कति धेरै डिफ्रेन्ट वेजमा चाहिँ एनिमल क्रुअल्टी चाहिँ भइरहेको छ क्या। Even like makeup brands, skin care brands, हाम्रो क्लोदिङमा लिएर लाइक सबै कुरामा चाहिँ there has been like so much cruelty के, अनि it breaks my heart to see all of that, and that is one of the reasons why I became a vegetarian when I was around 9 years old.
You are a vegetarian, yes. ए हजुर।
Yes, त्यो बेलामा चाहिँ मलाई एउटा इन्सिडेन्ट थियो मेरो घरकै, सो त्यसले गर्दा चाहिँ मैले खानालाई छोडेको थिएँ होइन। I became a vegetarian, but then पछि पछि हुँदै गएपछि चाहिँ I realize that it was never right to eat meat. अब हजुरहरूलाई भन्दाखेरि होइन, speaking this in front of non vegetarians, it might sound अलिकति ह्या जस्तो, but then yes.
non भेजिटेरियन्सहरू अलि offend हुन्छ। But no, where it's coming from is also very important. तपाईँ जसरी एनिमल क्रुअल्टीको कुरा गर्नुभयो, तपाईँ जसरी भेजिटेरियन हुनुहुन्छ, तपाईँको लाइफ चोइसेस चेन्ज गर्नुभयो, तर एनिमल क्रुअल्टीको कुरा गर्दाखेरि नेपाली समाजमा अझै पनि एकदमै धेरै समस्या देखिरहेको छ।
Yes. Yes.
केही समय अघि पनि सामाजिक सञ्जालमा हामीले जहिले पनि भाइरल भिडियो देखिरहेको हुन्छौँ, जहाँ एनिमललाई जसरी हामीले व्यवहार गरिरहेको हुन्छौँ कि संसार हामी मानवको मात्रै भनेर, त्यसले गर्दा आउने समस्या पनि धेरै देख्छौँ।
Yes.
सामाजिक सञ्जालमा तपाईँ आफै पनि प्ल्याटफर्म बनाउँदै हुनुहुन्छ, भोइस बनाउँदै हुनुहुन्छ, पक्कै पनि सामाजिक सञ्जालमा एक्टिभ पनि हुनुहुन्छ मोनिका।
Yes.
अनि त्यसले गर्दाखेरि यस्तो भिडियोजहरू देख्नुहुन्छ जहाँ एकदमै एनिमल ब्रुटल क्रुअल्टीहरू भइरहेको देखिराख्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ त्यस्तो देख्दाखेरि? त्यस्तो देखिसकेपछि चाहिँ त्यस्तो गर्ने व्यक्तिहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
साँच्चीकै भन्नुपर्दा त्यस्तो भिडियोजहरू जब भाइरल हुन्छ, मेरो पेजमा आउँछ नि, म त्यो हेर्नु पनि सक्दिनँ क्या। मलाई यस्तो गाह्रो हुन्छ त्यो भिडियो पुरै हेर्नलाई।
हजुर
बट then हाम्रो समाजमा अहिले सोसियल मिडियाकै थ्रुबाट यो यस सबैको लागि काम गरिरहनु भएको धेरै मान्छेहरू हुनुहुन्छ, अहिले धेरै अर्गनाइजेसन्सहरू पनि छ।
हजुर, हो,
So I would love to join hands with all of you if possible, so that I can learn and I can help you guys हुन्छ नि।
do better, yes. सबैजना सँगै आउनु नै इम्पोर्टेन्ट पनि हुन्छ। र यस्तो खाले क्रुअल्टीको हामी कुरा गरिरहेपछि तपाईँले जसरी एनिमल क्रुअल्टीमा आफ्नो स्ट्यान्ड लिने कुरा गर्नुभयो, त्यो एकदम इम्पोर्टेन्ट स्ट्यान्ड पनि लिइरहनु भएको छ।
Yes. Yes.
किनकि तपाईँले भनिसकेपछि फेरि पनि हामी सबैजनालाई एउटा रिमाइन्डर, यो संसार मानवको मात्रै होइन, यो संसार हामी सबै जनावरदेखि लिएर हरेक पशु पक्षीदेखि प्लान्टदेखि लिएर सबैको हो। त्यही भएर सबैलाई ब्यालेन्स गर्नुपर्ने प्राथमिकता नै हामी सबैको हुन्छ। र यही प्रसङ्गबाट आइराख्दाखेरि अब यो म अर्को प्रसङ्गतिर जान चाहेँ, जुन हरेक टाइम हामीले जब प्याजेन्ट्सको कुरा आउँछौँ, हरेक टाइम आउने यो एकदमै ठुलो डिबेट पनि छ ब्युटी स्ट्यान्डर्ड्सको। ब्युटी स्ट्यान्डर्ड्सको कुरा गरिसकेपछि अहिलेको संसार जसरी ग्लोबली बढिरहेको छ, ब्युटीको टाइम जसरी 20 वर्ष अगाडि, 10 वर्ष अगाडि ब्युटी स्ट्यान्डर्ड्सको कुरा हुन्थ्यो, प्याजेन्ट्समा आउँदाखेरि you need to look certain way भन्ने कुरा हुन्थ्यो, you have to be very fair भन्ने कुराहरू थियो, त्यो चिजहरू बिस्तारै ग्लोबली चेन्ज भइरहेछ। र तपाईँहरू आफै प्याजेन्ट्सलाई रिप्रेजेन्ट गरिसकेपछि चाहिँ होइन यो ब्युटी स्ट्यान्डर्ड्सहरू गलत हो भनिराख्दाखेरि पनि तपाईँहरू आफै प्याजेन्टबाट आउनुहुन्छ with all the perfect notion of beautiful that the society has made. So त्यो भनिराख्दाखेरि यो ब्युटीको स्ट्यान्डर्ड, ब्युटीको कन्सेप्ट चाहिँ के हो र कस्तो हुनुपर्ने हो जस्तो लाग्छ Monika?
I was always not perfect for myself because growing up with dark skin, मलाई चाहिँ स्कुल टाइमदेखि नै I felt very inferior भनौँ एउटा वेमा।
हजुर हजुर हजुर, डार्क स्किन भएर।
यस, डार्क स्किन भएर म आफै नै यति कन्सियस हुन्थेँ नि मेरो डार्क स्किन देखेर।
हजुर।
म युट्युबमा लिटरली DIY त्यो भिडियोजहरू हेरेर बस्थेँ क्या, to like lighten up my skin, whitening, blah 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 and everything, त्यो हेरेर बस्थेँ। And then every fair girl I would see, I would think like, wow, she is so beautiful. अनि मैले त्यो ब्युटी आफूमा चाहिँ कहिले पनि देखेन क्या। That was only when I grew up, like +2 सकेपछि, अराउन्ड +2 मैले रियलाइज गर्न थालेँ। I started getting compliments on my skin color, जुन चाहिँ मेरो सबभन्दा ठुलो इन्सेक्युरिटी थियो।
यस।
So that became my biggest confidence.
अनि अहिले आएर र डार्क स्किन भए पनि, जुन स्किन colour भए पनि, you can do anything you want to, right?
Yes, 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 exactly.
So how would you, Aishnava, you are really poised, you have that all the beauty and amazing things that we would love to aspire to be in pageants. Yeah, not only pageants, the standards of beauty. तपाईँले ब्युटीलाई कसरी डिफाइन गर्नुहुन्छ र त्यो भने कतिसम्म अहिलेको टाइममा इम्पोर्टेन्ट हो?
I am actually not that pageant Standard fulfill गर्ने मान्छे. I'm short.
तपाईँ पनि होइन? उसै को हो?
I am short. I am 162.8 centimeters.
हजुर हजुर।
But then I've always covered this up saying that my IQ is also 162 and my height is 162. So yeah.
Wow. Yes, that's lovely.
Yeah. And so for me, beauty is just the caliber of your thoughts determines your happiness and the quality of the life you'll lead.
हजुर।
And the chase of this caliber of thoughts is what makes you beautiful. In whatever skin you are, and Monica, you look like a goddess.
Wow. Oh, wow.
Oh my God, thank you.
So when you said this, हुन्छ नि, म सोधेँ कि कसरी हामीले आफ्नो सोचलाई कसरी राम्रो बनाउँछौँ, that's the beauty भनिराख्दाखेरि हाम्रो समाजमा फेरि यही ब्युटी स्ट्यान्डर्ड लिएर पनि हामीले प्याजेन्ट्समा आउनुभन्दा अगाडि चाहिँ तिमी यस्तै हुनुपर्छ भन्ने पनि एउटा यस्तो हुनुपर्छ है, मसँग अब यस्तो छैन, अब म जान सक्दिनँ भन्ने पनि धेरै त्यस्तो भइरहेको हुन्छ। मोनिकाले जसरी भन्नुभयो त्यो कन्फिडेन्स उहाँले आफैमा इनबिल्ड गर्नुभयो भनेर, तपाईँले चाहिँ कसरी भन्न चाहनुहुन्छ त्यो यङ गर्ल्सहरूलाई, यङ फ्यामिलिजहरू जसले चाहिँ होइन she is not up to the mark for pageants as such भनेर भनिराख्दाखेरि चाहिँ के भन्नुहुन्छ?
I would suggest to reflect sincerely on who you are and what you want out of life, because these two questions can really change the narrative of a person's life, and nothing can really bring you out of balance when you're clear and positive and aware about your own thoughts. And that's how you can proceed to whatever field you want to be in. It does not have to be modeling, it does not have to be pageantry, it could be anything.
Wow, आज हामीले चर्चा गरिरहेको छौँ उहाँको प्याजेन्टको जर्नीको बारेमा र दुवैजनाको कुरा सुन्दा पक्कै पनि हामीले जुन बाहिरी सुन्दरता देख्छौँ त्योभन्दा पनि एकदमै गहिरो लुकेको सुन्दरता हामी भित्र नै हुन्छ र त्यो बाहिर त्यही रिफ्लेक्ट हुन्छ जे हामीभित्र छ। र आज हामीले मोनिका अधिकारी र आयुष्नोभा ढुङ्गानासँग उहाँको भित्री बाहिरी किन यति सुन्दर हुनुहुन्छ भन्दा उहाँहरूको भित्री मन सोच पनि त्यतिकै नै सुन्दर रहेको रहेछ भन्ने कुरा थाहा पाउँदैछौँ र अझै धेरै कुरा उहाँहरूसँग थाहा पाउन र बुझ्न बाँकी नै छ, तर छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामीले पेजेन्ट रिलेटेड धेरै कन्भर्सेसन गर्न बाँकी छ र नेपालमा जब पनि हामी सौन्दर्य प्रतियोगिता लगायतका कुराहरू गर्छौँ यसमा आउने विश्लेषणहरू पनि धेरै हुन्छ र यसमा आउने विश्लेषणमा हामीले अघिदेखि चर्चा पनि गरिरहेको छौँ र उहाँहरूको जर्नीको बारेमा पनि चर्चा गरिरहेको छौँ। आज हामीसँग हुनुहुन्छ मोनिका अधिकारी, मिस ग्लोब नेपाल 2024 र टप 16 मिस ग्लोब र त्यस्तै गरेर डाक्टर आयुष नोभा ढुङ्गाना, मिस इन्टरकन्टिनेन्टल नेपाल 2024 जो आफ्नो इन्टरनेसनल तयारी गर्दै हुनुहुन्छ मिस इन्टरकन्टिनेन्टलको लागि। हामीले भर्खरै चर्चा गऱ्यौँ ब्युटी स्ट्यान्डर्ड्सले आफै पनि त्यसबाट बाहिर निस्किन कति गाह्रो छ, आफ्नो लाइफमा एउटा पर्पस पाउनु पनि पर्नेछ भनेर। Beauty is so much than what we see बाहिर, it's so much inside तपाईँले भन्नुभयो। तर यो भनिराख्दाखेरि अब प्याजेन्ट्सहरूको इन्डस्ट्रीको कुरा गरौँ। नेपालमा अब अहिलेको समय यस्तो भइसकेको छ कि हामीले प्याजेन्ट्स भइसकेको, तपाईँले आफ्नो टाइटल्स जितेर इन्टरनेसनल प्लेसमेन्ट ल्याइसकेपछि पनि मान्छेहरूले धेरै प्याजेन्ट्सलाई चिनि नै रहेको हुँदैन, प्याजेन्ट्सको विनर्सहरूलाई चिन्न गाह्रो भइरहेको छ। किनकि सामाजिक सञ्जालमा अहिले हेर्ने हो भने everything is based on social media following, सबै चिज सोसियल मिडियामा छ, सबै चिज त्यहाँ छ अनि यति धेरै इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ। यो दुवैलाई हो, यो मेरो प्रश्न दुवैजनालाई नै हो। यति धेरै भइराख्दाखेरि तपाईँ एउटा प्याजेन्टबाट एकदमै मेहनत गरेर फेरि इन्टरनेसनल गएर आउनुहुन्छ, तर स्टिल प्याजेन्टको एउटा विनर हो भनिराख्दाखेरि अझै पनि नेपाली अडियन्सले अहिलेको टाइममा जसरी पहिला एकजना जित्न साथै सबैजनाले चिन्थ्यो, प्याजेन्टको त्यति ठुलो इम्प्याक्ट थियो, तर अहिले प्याजेन्टको इम्प्याक्ट त्यति देख्न सकिरहेको छैन भन्ने यो कुरा कतिको फिल हुन्छ मोनिका?
एकदमै फिल हुन्छ, because म यहाँबाट क्राउन लगाएर एयरपोर्टमा उता बाहिर इन्टरनेसनल जानको लागि जाँदाखेरि पनि मान्छेहरूले चाहिँ यसरी हेरेर होइन मिस नेपाल मिस नेपाल भनिरहेको थियो क्या। Of course I am representing Nepal, of course I am Miss Nepal, but then मान्छेहरूलाई चाहिँ के भयो भन्दा हाम्रो पुरानो टाइमदेखि भयो नि त मिस नेपाल भनेको त पहिलादेखि चलिरहेको भयो।
हजुर, Nepal, so you are Miss Nepal.
सो
एउटा मात्रै रिप्रेजेन्टेटिभ हुन्छ जस्तो सोच छ हाम्रो।
यस, मान्छेहरूले त्यस्तै नै सोध्छ जस्तो लाग्छ क्या, एउटा मात्रै छ, एकजना मिस नेपाल हुन्छ, बाहिर जान्छ आउँछ, मान्छेहरूलाई खासै नलेजै छैन क्या।
हजुर,
अनि not even talking about older generations, अहिलेको जेनेरेसन्स लाइक हाम्रै जेनेरेसनको मान्छेहरूलाई पनि they are not very sure how it works भनेर क्या। सो मलाई मेरै साथीहरूले सोधिरहेको हुन्छ क्या।
ए ओके। अनि त्यसै कति च्यालेन्जिङ भयो त आफ्नो जर्नीमा?
त्यो एकदमै च्यालेन्जिङ भयो, because मान्छेहरूलाई बुझाउनलाई यहाँ स्टार्टिङदेखि एन्डसम्म यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यो प्याजेन्टबाट यो जितेर तिनवटा टाइटल छ, यस्तो यस्तो छ, यो टाइटल यहाँ जान्छ, यो टाइटल यहाँ जान्छ, एभ्रिथिङ is different भनेर त्यो स्टार्टिङदेखि नै बुझाउनलाई चाहिँ एभ्री पर्सनलाई बुझाउन चाहिँ गाह्रो हुन्छ क्या।
अनि सोसियल मिडियामा कस्तो छ? सोसियल मिडियामा how is the support? तपाईँ सोचेको जत्तिकै सपोर्ट आउँछ कि त्यस्तै हिसाबले तपाईँलाई हुन्छ नि, it's more challenging, कस्तो छ त्यो चाहिँ?
सोचेको भन्दा धेरै सपोर्ट पाएको छु मैले चाहिँ, to be honest.
Okay, that's something. So I think अडियन्सेसहरू different different भएको कारणले गर्दाखेरि पनि चिन्न अलिकति गाह्रो भइरहेको हुन्छ।
Yes. Yes, I think so.
तर तपाईँले भनेको कुरा, मोनिकाले भनेको कुरामा एकदमै अग्री पनि गर्छु, किनकि I think एउटा समय यस्तो थियो जहाँ चाहिँ पाजेन्ट नेपालमा धेरै हुँदैन थियो, त्यही भएर एउटै पाजेन्ट हुन्थ्यो, हामीलाई लाग्थ्यो कि एउटै व्यक्ति हुन्छ।
Yes.
तर अब हामी डाइभर्सिटीको कुरा गर्छौँ भने डाइभर्सिटी पनि त्यतिकै बढाएको छ, पाजेन्ट्सहरू पनि त्यतिकै बढाएको छ र नेपाललाई प्रतिनिधि गर्ने व्यक्तिहरू पनि त्यतिकै नै बढ्नु भएको छ, जसको कारणले गर्दाखेरि हामी जब अन्तर्राष्ट्रिय प्रेजेन्टेसनमा जान्छौँ तब हामीले एउटै नामलाई चिनाउँछौँ, त्यो भने नेपाल। र नेपाललाई चिनाउने नामलाई हामीले सबैलाई एकदमै सपोर्ट पनि गर्नुपर्छ भन्ने कुरा मोनिकाजीले त हाइलाइट गरिसक्नु भएको छ। Aishnava, how much you agree to what Monica is saying?
I actually kind of disagree with that.
You disagree, yes.
Okay.
Okay, finally something. Okay.
Because obviously people that know us support us, but there are also people who say that doctor भइसक्यो किन जानु पर्यो, यस्तो डक्टरलाई त डक्टर नै गन्दिनँ।
Okay. Oh, एकदम।
And I study at Harvard Medical School, so
Oh my God.
हजुर।
Harvardमा पाइसक्यो किन pageantमा जानु पर्यो?
Oh, you are from Harvard Medical School as well.
Yes, like Dr.
Again, त्यो थाहा थिएन।
Santosh.
Wow, हजुर।
हजुर, I'm doing my AMA, PRA, CME credits from Harvard in psychiatric medicine.
I have no idea, but yes, that sounds great.
Yeah.
Yes. म चाहिँ बच्चा हुँदादेखि Big Bang Theory को फ्यान थिएँ क्या।
Oh, I love Big Bang Theory.
Yeah, my friends don't know. I don't like talking series.
Okay, I love Big Bang Theory. Yes.
है, अनि Dr. Beverly Hofstadter.
Yes.
Yes.
Yeah, I know her because I just really, really, I'm like going to Big Bang Theory energy.
Ah.
Anyways, Ani?
So I love her. I don't love her personal life, the way she treats her son.
हजुर।
But I love her and I always wanted to live her brain.
Yes.
And that's what I prepared. And right now I'm actually thinking of pursuing psychiatry and psychology for my master's to be like her.
Okay. Okay. So this the what the reason and what you say you disagree with, but you it was more about how we make social media alive for pageant winners, होइन?
हजुर। हजुर।
त्यो सपोर्ट भनेको फिजिकली पनि when you are going out भन्ने पनि हुनसक्छ, त्यो इन पर्सन पनि हुनसक्छ र त्यो भनेको सोसियल मिडियामा नि हुनसक्छ। त्यसमा तपाईँलाई कस्तो लाग्छ, कतिको च्यालेन्जिङ छ जस्तो लाग्छ?
It is actually very challenging because Nepal, it is a small community. Pageant is an even small community. And in this, yeah, there are too many pageants, and luckily, pageant pages गर्दा we are getting
But there's too many pageants.
Yes.
hyped, and all the pageants people support each other.
हजुर।
That's the plus point. But then there are still people who don't like pageantry at all, and कोही माथि गएको देख्ने बित्तिकै they just put mean comments on
हजुर।
Yeah.
त्यो त पेजेन्ट्री मात्र होइन, त्यो त एउटा जीवनको शैली नै भइसक्यो हाम्रो पनि।
them. Yes, and it should not be that case. We should use our social media to be like the visionary leaders on how we can improve our country, our own lives, our own families, and not point fallacies on what the other person is doing or the point fallacies on the viewpoints of the other people.
हजुर। Yes.
And in this day of expansive dreams and restricted opportunities, it is really very difficult to stay collected and positive, especially when you're representing your entire country. It is very difficult to know every community and every corner of your country. And if people don't support you because of your low social media following, that's even more difficult.
Yes, जब कि social media following decides how if you are a strong country or not, pageantsमा, and how pressuring is that?
हजुर, it does. Right now it's not that pressuring because I have kind of
Normally पनि त्यो हुन्छ नि, इन्डिभिजुअल जेनरली पनि यो चिज कतिसम्म ठिक हो कि होइन जस्तो लाग्छ? एउटा मान्छेलाई उसको सोसियल मिडियाले गर्दा ऊ डिजर्भिङ छ कि छैन भनेर भन्न मिल्छ त?
मिल्दैन actually, because we don't know the potential of that person, their capabilities, only by looking at their social media.
हजुर।
We need to dig deep into their lives, into what they do in their basic lives, because social media मा चाहिँ if somebody is doing a social advocacy, त्यसलाई advocacy मानिन्छ.
हजुर।
But I personally feel like if you have to do a social cause, a social well-being को लागि something, then it should not be publicized, because anything that you do in public is not a charity, it is more of a publicity.
Yes. वा। Oh.
That's true. I agree for what you are saying. Completely agree with both of the notions that is coming through. I think नेपालमा अब एकदमै ठुलो एउटा प्याजेन्टको पनि एउटा ठुलो वर्ल्ड बन्दैछ, जहाँ हामीले हाम्रो इन्टरनेसनल रिप्रेजेन्टेसन राम्रो बनाइरहेछौँ। प्लेसमेन्ट ल्याएपछि झन् त्यसको बारेमा चर्चा पनि हुँदै जान्छ। सो यो सबै भइराख्दाखेरि अफकोर्स तपाईँले भन्नुभएको तपाईँको कजेस, तपाईँहरूको आफ्नो बिलिभ्स, आफ्नो फिलोसफी दिइराख्दाखेरि really I'm really really touched. I'm really really inspired for what both of you have shared. So एउटा यो जर्नीमा धेरै मेमोरेबल च्यालेन्जमा अब I feel like you guys, you both are very close to each other पनि। So Monica, one wordमा आयुष्नोभालाई कसरी डिफाइन गर्नुहुन्छ?
Elegant.
Elegant. ऊ अनि आयुष्नोभा मोनिकालाई?
Yes, very much.
Goddess.
Goddess.
She looks like a goddess in whatever she does.
Please.
Wow, that's amazing. So national, international pageantमा गइसकेपछिको एकदम तयारी, बन्डिङ हुन्छ। नेसनल प्याजेन्टबाट के सिक्नुभयो, यहाँ जितिसकेपछि के के सिक्नुभयो त हजुरहरूले?
नेसनल पेजेन्टमा चाहिँ के सिकियो भन्दाखेरि जितिसकेपछि चाहिँ इन्टरनेसनल जानुभन्दा अगाडि जति टाइम छ नि, prepare in that time, do whatever you can, do your best, because गएर आइसकेपछि there is nothing like I don't get to go there again, I don't get to perform again on that international stage.
Yeah, you can.
अनि if you perform your best, you can make Nepal proud. Wow. So Ayushnova, you are leaving soon. अब जाँदै हुनुहुन्छ। सो अब जानु अघि चाहिँ तपाईँ आफ्नो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँलाई कसरी साथ दियोस् भन्ने चाहनुहुन्छ?
Please support me and also support all the pageant winners, all the representative of Nepal, not just in pageants, but in sports. It could be anything. Even our ministers that go to the United Nations conferences, support everyone that is representing Nepal and me for my intercontinental journey.
International.
I will make you proud. Fingers crossed.
Thank you so much Ayushnova. Monica, अन्तिममा तपाईँले एउटा जित हात पारेर आइसक्नु भएको छ नेपाललाई नाम माथि ल्याएर, अब next is what?
Next is maybe I will try to go back into modeling because that is what I started initially.
Yes. And
मलाई सुरुदेखि नै since I stepped my feet in this industry, modeling industry has been, I've been very fond of this industry.
yeah,
I mean, जति गाह्रो भए पनि I know modeling, yes, modeling हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति छँदै छैन, त्यति छँदै छैन.
it really empowers you. I know, yes, it's very tough.
But even though it's tough, I enjoy, and that is because that is what I enjoy. I would like to go back to that.
And you pursue your career on the modeling.
Yes.
And we wish you all the best for that. हामी हजुर दुवैजनालाई निकै निकै all the best for your upcoming ventures, upcoming तपाईँहरूले जे पनि प्रोजेक्ट्स लिनुहुन्छ त्यो सबै सफल होस् भन्न चाहन्छौँ। आज गुड मर्निङ नेपालमा आएर हामीलाई साथ दिइदिनु भएको छ, त्यसको लागि तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद पनि हामी भन्न चाहन्छौँ। Thank you so much.
Thank you for inviting us.
Thank you for having us, Dee.
आज गुड मर्निङ नेपाललाई पक्कै पनि यो शुक्रबारलाई हामीले धेरै एउटा नेपालको प्याजेन्टदेखि लगाएर प्याजेन्ट विनर्सहरूलाई कतिसम्म सपोर्ट गर्नुपर्छ, किनकि उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ एउटै नाम नेपाल, र उहाँ दुवैजनाले निकै राम्रो आफ्नो आजको आफ्नो नलेज, आफ्नो कुरा, आफ्नो फिलोसफिजहरू हामीलाई सेयर गरिसक्नु भएको छ र उहाँहरूको कजमा पनि उहाँलाई सपोर्ट गर्नको लागि पनि तपाईँहरूले मोनिका अधिकारीलाई र डाक्टर आयुष्नोभा ढुङ्गानालाई दुवैलाई सामाजिक सञ्जालमा पनि सजिलैसँग भेट्न सक्नुहुन्छ। आजको यो गुड मर्निङ पछि तपाईँलाई पक्कै पनि उहाँलाई सर्च गरेर आजको शुक्रबारलाई शुभ पनि बनाउनु होला। प्याजेन्ट विनर्सहरूलाई हामीले यसरी नै सपोर्ट गर्नुपर्छ भन्दै अब शुक्रबार आज हामी बिदा लिन्छौँ हजुरहरूसँग। भोलि शनिबार एक दिन हामी आउँदैनौँ, आइतबार फेरि पनि भेट्छौँ। साफ च्याम्पियनसिप फेरि लाइभ हुन्छ आइतबारको दुवै गेम खेलहरू। यदि दर्शक रङ्गशाला जान सक्नु हुँदैन भने पनि केही छैन, कान्तिपुर म्याक्समा प्रत्यक्ष लाइभ आउने नै छ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। अहिले हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।